कालिका प्रसाद उपाध्याय। अहिले मसँग यो नार प्रविधि गाउँ छ जहाँ बरादी तनहुँमा, त्यहाँका एकजना एकदमै पौरखी किसान जसले आफ्नो बारीमा लगाएको तरकारीहरू हामी हेर्दैछौँ र धेरै कुराहरू हेऱ्यौँ हामीले। करेलाको ठाउँमा करेला, चिचिन्डाको ठाउँमा चिचिन्डा, काँक्रोको ठाउँमा काँक्रो, यो सबै लगाइराख्नु भएको छ। तपाईँले पहिला आफ्नो परिचय दिनु पर्यो।
नमस्कार, म सोलबहादुर मगर। यो आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 2 मार्कीचोक भन्छ यसलाई।
हजुर, सोलबहादुर मगर, उहाँको यो पौरख म देखाउँदैछु, साइड साइडमा पनि देखाउँदै जानु सर।
हजुर,
यहाँ गौली सरले, ध्रुव बाबु गौली सरले यहाँ हेल्प गर्दै हुनुहुन्छ मलाई। अनि अब यहाँ हेर्नुभयो भने जतासुकै यो धेरै ठुलो एरिया छ, करेलै करेला देख्नुहुन्छ। उतातिर हामीले काँक्रो छोडेर आयौँ, त्योभन्दा माथि घिरौँलाको एरिया थियो, अब चिचिन्डाको एरिया आउँछ। यो उहाँले प्रशस्तै आज मात्रै कति भन्नुभयो तपाईँले, आज मात्रै घिरौँला पठाएको
आज मैले त त्यहाँ चाहिँ माथि 110 किलो पठाएँ, यहाँ पठाएँ।
110 किलो घिरौँला प्रतिदिन यहाँबाट जान्छ। तल सहकारी छ एउटा होइन, त्यो सहकारीमा।
हजुर,
अनि अरू तरकारीहरू
चिचिन्डा, घेरम्ला, करेला जान्छ।
सिजनमा दिनमा चिचिन्डा कति जान्छ होला?
दैनिक चिचिन्डा सबै गरेर दैनिक 1-1.5 क्विन्टलसम्म जान्छ मेरो आफ्नो व्यक्ति चाहिँ।
1-1.5 क्विन्टल। भनेपछि यी सबै चिज 1-1.5 क्विन्टल, घिरौँला, चिचिन्डा, करेला, काँक्रो होइन, यी सबै चिजहरू एकदम विस्तृत खेती छ, बडा व्यवस्थित।
हजुर
हेर्नु यहाँ कतै झार छैन, कतै फोहोर मैला छैन। अनि यो थाँक्रामा पनि ठुलो खर्च छैन। यहाँ देख्छौँ हामी एउटा धागोको त्यान्द्रोलाई बेरेर यति ठुलो थाँक्रोको काम भएको छ। यहाँ अब माथि अलिकति छाना, यो बाँसको गाउँघरमै पाइने बाँसको छाना छ, धेरै लगानी देखिँदैन, तर उहाँको मेहनत चाहिँ धेरै छ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा, एक त यो बगैँचाको सरसफाइ र अर्को यो यसलाई अलि व्यवस्थित बनाउनलाई गरेका प्रयासहरू, यसले देखाउँछ कि उहाँको मेहनत कति छ भन्ने कुरा। अनि तपाईँले अघि 58 सालदेखिको कुरा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर, यो चाहिँ एकदम लोकल जातको हो चिचिन्डा। यो यसको लम्बाइ झन्डै 6 फिट 5 फिटसम्म हुन्छ।
ए
यो मैले चाहिँ म आफैले राख्छु। यो चाहिँ एकदम रैथाने प्रकारको तरकारी हो। यो चाहिँ यो सबै आफैले राख्ने हो।
हजुर,
अहिले यहाँ छ लामो लामो, यो चाहिँ अब यो पर्सितिर हुन्छ,
यता आउनु त सर, यता आउनु त।
यो पर्सितिर हुन्छ यो। अनि यो अब मैले बिउ राख्न सुरु गरेँ सर।
ल हेर्नुहोस्, चिचिन्डा यति लामा लामा चिचिन्डाहरू फलेका छन्।
यो चाहिँ बिउ राख्न सुरु गरेँ।
यो बढ्न पायो भने चाहिँ 5 फिट 6 फिटसम्म पनि हुने जस्तो देखिन्छ। 3-4 फिटको त यही छँदैछ होइन।
हजुर, यो चाहिँ बिउ राखेँ। अब यस्तै चाहिँ अब बिउहरू थुप्रै,
यहाँ पनि छ, यो यति लामो छ। यो त म बराबर हाइट छ। यहाँ अलि नजिक आएर देखाउनु त, यहाँ तलदेखि लिएर यहाँदेखि लिएर यो यहाँसम्म छ भनिसकेपछि लगभग मेरो काँध बराबर छ। यो 5 फिट त कम्तीमा यो नै होला। उहाँले गफ दिनुभएको छैन, यो एकदम सफा कुरा हो। 5 फिट लामो चिचिन्डा हामीले यहाँ देख्न सक्छौँ। यस्तो थुप्रै छ। यो चाहिँ चिचिन्डै चिचिन्डाको बारी छ यहाँ, जतासुकै चिचिन्डा, जता हेऱ्यो चिचिन्डा। अनि
यो नि बिउ राखेको छ, बिउ राखेँ।
ए हजुर, यो पनि लामो छ चिचिन्डा। अब यो चिचिन्डालाई के के गर्नुहुन्न पनि भन्छन् नि होइन, छुनुहुन्न, के गर्नुहुन्न।
यो भन्छ के अरे हामीले त यसलाई यो यस्तो बाङ्गो भयो भने सर, यो बाङ्गो भयो यस्तो अड्क्यो नि, अब यसरी सिधा गर्दैछ हुन्छ कि यो आफै आउँछ।
आफै आउँछ।
यस्तो हुलु हुन्छ। यो बिहान टिपिएको हो, यो टिपी भ्याएर अनि यो पर्सि मात्रै हुन्छ यो अगाडि।
यस्तो मजाले फलेको छ चिचिन्डा। यहाँ यो पनि झन्डै झन्डै 4 फिट पुग्न थालिसक्यो।
ऊ त्यो झन् लामो लामो छ ऊ त्यहाँ,
ऊ त्यहाँको गएर हेरौँ। यस्तो पौरखी किसानहरू कहाँ पुग्दाखेरि यो अर्कै किसिमको आनन्द आउँछ, एउटा गौरव हुन्छ, हामी कहाँ यस्ता पौरखी किसानहरू हुनुहुन्छ यहाँ भन्ने।
होइन यो सबै लरेर देख्छ।
यो यति लामो छ, यतातिर छन्, यो जम्मै लामा लामा छन् यहाँ, धेरै लामा, 5 फिट 6 फिटसम्म लामा हुने रहेछन्। र मोटो कति हुन्छ यो?
मोटो यही साइजको छ यो मोटो माथि
ए ठिक्क ठिक्कको साइज हुँदो रहेछ होइन।
योभन्दा मोटो भन्नाले यसरी मोटो भयो भने यत्रो हुन्छ यो साइजको, नत्र भए सानो सानो हुन्छ।
ए
बिउ राख्दाखेरि चाहिँ यो साइज बढ्छ अनि यसको चाहिँ लम्बाइमा चाहिँ आउँछ।
योलाई राख्ने हो भने झन्डै यति यति आउँछ।
ए
यो चाहिँ एकदम लोकल हो सर।
तपाईँ कति लामो समय भयो यो काम गर्न लागेको? कि देखासेखीमा हो कि लगेर हो, मुन्ना भाइ हो कि कस्तो हो?
म 52, मैले तरकारी खेती गरेर चाहिँ 52 सालदेखि हो सर।
52 सालदेखि भनेपछि त उहाँले त गर्दै जानुपर्छ भन्ने एउटा भावनाका साथ अहिले सबै चिज सोरिहालौँ, अहिले टिपिहालौँ, अहिले कुम्ल्याइहालौँ भन्ने भन्दा पनि लङ भिजन हुन्छ क्या कृषिमा।
त्यही त तरकारी खेती
हरेक चिजमा लामो समयसम्म कसरी टिक्ने भन्ने एउटा भिजन हुन्छ। त्यो भिजन कसैले चाहिँ आर्टिफिसियल दिमाग लगाएर बनाउँछन् भने कसैलाई अनुभवबाट आउँछ। त्यही अनुभवबाट खारिएका किसान जसले गर्दा अब उहाँलाई त्यस्तो समस्या केही छैन। कुनै समस्या आयो, कुनै रोग आयो, किरा आयो, व्याधि आयो, त त्यसलाई कसरी त्योसँग जुझ्ने, बालीनालीलाई कसरी जोगाउने भन्ने एउटा अनुभव, यति लामो समयको अनुभव छ। अनि कृषिका मान्छेहरू यहाँ कतिको आउँछन्, आइराख्नुहुन्छ।
आइराख्नुहुन्छ।
हो, त्यो कारणले पनि उहाँलाई एउटा प्रेसर के भने यहाँ मान्छे आउँछन् भने चाहिँ मैले मेहनत गर्नै पर्छ अनि आफ्नै लागि पनि गर्नुपर्छ, यत्रो लगानी गरेको छ फेरि होइन, नत्र लगानी पनि डुब्छ भन्ने कुरा पनि हुन्छ। लगानी कति लाग्दो रहेछ?
यो खास मैले मल चाहिँ आफूलाई पुग्दैन। मैले चाहिँ जस्तै यहाँ 3 ट्र्याक्टर त यो गरालाई मात्रै मल हालेँ, कुखुराको मल 100 बोरा जति हालेँ। यो मलले चाहिँ झन्डै यो बालीलाई सिध्याएर पनि काउलीलाई समेत त्यही मलले भेट्छ कि सर।
ए भेट्छ।
अनि मेरो छन् त एक हल गोरु भैँसी मात्रै छ, मेरो अलिक जग्गा अलिक धेरै भएको कारणले भेट्दैन, तर मैले सबै किन्छु।
ए
मेरो यहाँ खास लगानी त मेरो मैले श्रम लाउँदिनँ, हामी बुढाबुढीले मात्रै गर्ने हो।
ए
यो यति गर्न 7 दिन काम गरेपछि चाहिँ अरू दिन 10-15 दिन भयो, अनि फेरि 7 दिन काम गरेपछि पुग्छ। त्यस्तो लगानी चाहिँ गर्नु पर्दैन। तर पहिला पहिला चाहिँ बेसरी गरेँ सर, यो खामा गाड्ने बेलामा बेसरी दुःख पाएँ नजानेर।
गर्नु पर्दैन।
अहिले चाहिँ ट्याक्क यो यति भर कोदालीले खन्यो, पानीले भिजाइदियो, अनि भोलि बिहान बेल्चाले यो खामा गाड्न 2 बिहानमा भ्यायो सर यो सबै।
ए ए
अनि कहाँ कहाँ खामा गाड्ने, कुन ड्याङ बसाल्ने
तपाईँले खर्च र आम्दानीको हिसाब राख्ने गर्नुभएको छैन?
राख्छु मैले।
राख्ने गर्नुभएको।
मैले 2-4 वर्ष अगाडिदेखिको नि यतिखेर यो सिजनमा कुन भाउमा बेच्थ्यो, अहिले कतिमा बेच्छ भनेर मैले सबै
मोटामोटी एभरेज यतिका वर्षकै एभरेज निकाल्दा पनि 100 रुपियाँ तपाईँको मानौ लगानी भयो भनेपछि अनि आम्दानी कति हुन्छ? खर्च नकटाइकन आम्दानी मात्रै सबै सोर्ने के लमसममा कति जति आम्दानी हुन्छ?
यो सबै सोर्दा त आफ्नो खर्च नकटाउने 100 भयो, कतिमा 100 रुपियाँ बराबर
खर्च त तपाईँको 100 भइहाल्यो। जस्तो मानौ तपाईँले 120 रुपियाँ यहाँबाट लिनुभयो भने तपाईँको 100 खर्चमा कटाएपछि त 20 बाँकी रह्यो नि। हो, नै मैले तपाईँलाई सम्झाएको, त्यस्तो गर्दाखेरि तपाईँको कति हुन्छ भनेर सोधेको क्या।
होइन बढी आउँछ। ए मेरो
100 मानौ तपाईँले 100 रुपियाँ लगानी गर्नुभयो यसमा भने तपाईँको आम्दानी चाहिँ कति हुन्छ?
त्यही 60% त ओभर हुन्छ।
हुन्छ एक भने त्यो 100 कटाइकन 60 आउँछ, 160 आउँछ टोटल।
हुन्छ बढी आउँछ। मतलब 40 खर्च हुन्छ भने 60 चाहिँ नेट बच्छ क्या, नेट बच्छ 100मा।
ए
जस्तै मैले के हुन्छ नि, यो मैले 80मा बेचेको छु अहिले, अनि पछि सस्तो भनेको 10-15मा पनि बेच्नुपर्छ। त्यतिखेर मेरो यो चाहिँ एभरेज चाहिँ 28-29 रुपियाँ पर्छ यो।
ए
अनि 28-29 रुपियाँमा जस्तै एउटै बोटबाट 15-20 किलो फल दिन्छ क्या, एउटा बोटमा 15-20 किलो फल्यो भने मेरो यहाँ 200 छ यो बिरुवा मात्रै होइन, अर्को 200। अनि त्यसले गर्दाखेरि कभर चाहिँ। तर मलाई चाहिँ लहरे बालीमा चाहिँ के ठिक लाग्छ भने यो फलिरहेको छ क्या।
हो।
अनि काउली बन्दा चाहिँ एकचोटि काटेपछि भाउ नपाए नि सिद्धियो। यो चाहिँ अहिले 80मा बेचेँ नि मैले, 80 चाहिँ भन्नुहुन्न क्या, मैले चाहिँ यसको 28देखि 29, 30, 35सम्म पर्न जान्छ एभरेजमा।
एभरेजमा कहिले 10 कहिले 80 गर्दाखेरि होइन।
त्यो मैले अब मैले टोटल कति किलो बेचेँ अनि मूल्य कति पायो कति भनेर अनि हिसाब गर्दाखेरि मेरो यहाँ टोटल अहिले 30,000 खर्च भएको छ।
ए अँ
यो धागो सागो यो बाँस सास, यो बाँस त आफ्नै हो होइन, 30,000 खर्च भयो भने कुनै बेला मेरो एकै दिनमै 40-45 हजार हुन्छ। भनेपछि मलाई त्यो फाइदा छ। अब कमाउने भनेर धेरै कमाउ
अनि अब 30,000 खर्च गर्दाखेरि आउने आम्दानी टोटल कति हो?
टोटल त्यही 3-4 चाहिँ भेट्छ।
हजारमा आउँछ, लाखमा आउँछ? 3-4 लाख भेट्छ होइन? ए ठिक छ। 10 गुणा भनौँ न, 30,000 खर्च भएपछि 3 लाख आयो भने 10 गुणा बढी चाहिँ आम्दानी हुँदो रहेछ।
हुन्छ।
त्यो एउटा सोझो हिसाब।
र सोलबहादुरजीलाई यो यत्रो मेहनतको लागि म एकदम प्रेज गर्छु, उहाँलाई एकदमै उहाँको काम एप्रिसिएट गर्छु।
यसलाई।
उहाँको अझै फलोस् फुलोस्, अझै राम्रो होस्, यो अझै विस्तार होस्, वरिपरिका अरूलाई पनि प्रेरणा मिलोस्, यहाँभन्दा बाहिरका जसले यो हेर्नुहुन्छ उहाँहरूलाई पनि यसबाट प्रेरणा मिलोस् र त्यतिकै हुर्रिएर लागिहाल्ने भन्दा पनि अलि योजना बनाएर राम्रोसँग गऱ्यो भनेपछि हुँदो रहेछ। र लामो समयको अनुभव चाहिन्छ एउटा सफल किसान हुनको लागि। खोस्रेर रोप्दैमा किसान भइँदैन, किसान हुनका लागि पनि लामो अनुभव चाहिन्छ भन्ने प्रेरणा हामीले उहाँबाट लिन सक्छौँ। केही छ यहाँलाई भन्नुपर्ने? हस्, thank you.